सपना अधुरै छोडेर गइन् सरिता, सुपा देउरालीको भिरमा बिलायो एक उज्यालो भविष्य। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 7 स्थित झोलुङ्गे पुलबाट खसेर एक युवतीको दुखद निधन भएको छ। मृत्यु हुनेमा कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 7 निवासी 24 वर्षीय सरिता भण्डारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सरिताले पुलबाट हाम फालेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। घटनापछि उनको मृत्यु भएको पुष्टि भएको प्रहरीले जनाएको छ। घटनास्थल सुपा देउराली क्षेत्रमा रहेको र उनीसँगै आएका भनिएका एक पुरुषलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको बताइएको छ। घटनाको वास्तविक कारण, घटना अघि भएका गतिविधि तथा अन्य परिस्थितिबारे प्रहरीले अनुसन्धान अघि बढाएको जनाएको छ। तर यो घटना केवल एक व्यक्तिको मृत्युको समाचार मात्र होइन, एउटा परिवारको सपना, आशा र भविष्य एकै क्षणमा टुटेको पीडादायी कथा पनि बनेको छ। बुटोल स्थित लुम्बिनी वाणिज्य क्याम्पसमा अध्ययनरत सरिता एक मेधावी, शालीन र भविष्यप्रति आशावादी विद्यार्थीका रूपमा चिनिन्थिन्। अध्ययनसँगै आफ्ना लक्ष्य र सपनालाई पछ्याइरहेकी उनी जीवनको ऊर्जाशील यात्रामै रहेकी थिइन्। उनको असामयिक निधनले परिवार, साथीभाइ, आफन्त तथा उनलाई चिन्ने सबैलाई स्तब्ध बनाएको छ। कपिलवस्तुमा बसोबास गरे पनि सरिताको पुर्खौली घर गुल्मीको धुर्कोट रहेको बताइएको छ। गाउँघरमा उनको निधनको खबर फैलिनासाथ शोकको वातावरण छाएको छ। भर्खरै जीवनका रङ्गीन सपना बुन्दै गरेकी एक युवती यसरी अकालमै अस्ताउनु धेरैका लागि विश्वास गर्न कठिन बनेको छ। आफ्नै छोरीको सफल भविष्यको कल्पना गरिरहेका परिवारका सदस्य अहिले असह्य पीडामा छन्। हाँसोले भरिएको घर एकाएक शोकमा डुबेको छ। उनका सहपाठी र शुभेच्छकहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गर्दै सरिताको सम्झना गरिरहेका छन्। घटनाको वास्तविकता अनुसन्धानबाटै खुल्दै जाला, तर सरिताको निधनले एउटा प्रश्न भने छोडेको छ। जीवनका अनेक सङ्घर्ष र संवेदनशील मोडमा हामीले एक अर्काको मनको पीडा कति बुझिरहेका छौँ? सरिताको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गरिएको छ।